ल साथीहरू, यहाँ भर्खरै गाडी तल झरेछ। हेर्दाखेरि ट्रक जस्तो छ, ड्राइभर पनि भित्रै छ भन्दैछ।
हेलो, गुड मर्निङ साथीहरू, सबैजनालाई शुभ बिहानीको धेरै धेरै शुभकामना। हजुरको दिन कस्तो हुँदैछ? हाम्रो त भर्खरै स्टार्ट भयो। आज चाहिँ एकदम लाचुङमा पानी परिरहेछ, हेर्नुहोस् न है, पुरै हिलो हिलो भइरहेछ। सो अब यो चाहिँ हाम्रो सिजनको अन्तिम लास्ट डे जस्तै भन्नुपर्छ। अब हामी हाफ अफ the स्टाफहरू चाहिँ छुट्टीमा जान्छौँ अनि हाफ अफ the स्टाफहरू चाहिँ यहीँ रहन्छ, जहाँ चाहिँ किनभने हाम्रो होटलको मेन्टेनेन्सहरू गर्नुपर्छ होइन। त्यसले गर्दा सबै हामीले चाहिँ अब जति हामी बस्नेछौँ त्यतिले सबै काम सिद्धाएर चाहिँ कामहरू सबै सक्यौँ जति गर्नु थियो। अनि आधा जस्तो चाहिँ अब हाम्रो हाफ अफ the स्टाफहरूले गर्नुहुन्छ। त्यो सकेर चाहिँ हामी अब भोलि जानको लागि तयारी गर्दैछौँ। र आजको दिन चाहिँ यस्तो छ, पानी परिरहेछ होइन। भोलिको लागि सबै रेडी तयार भइसक्यौँ। हामी भोलि जाने चाहिँ 8 जना स्टाफहरू छौँ। त्यसले गर्दाखेरि, ए सरी, नौजना। नौजनामा आधा चाहिँ अब फेरि हामी आएपछि 2nd अगस्तमा जानुहुन्छ। मर्निङ साथीहरू, शुभ बिहानीको धेरै धेरै शुभकामना। आजको यो दोस्रो दिनमा फेरि हामी घर जानलाई तर्खर गर्दैछौँ। अहिलेको अलमोस्ट तपाईँको 5 बज्यो बिहान होइन। हामी बिहानै उठेर रेडी भएर, किनभने यहाँबाट सर्भिस गाडी हुन्छ हाम्रो, 6 बजीबाट गाडी आउँछ, 6 बजी टक्कै गाडी आइपुग्छ भनेको छ। सो बिहानै हामी चाहिँ तर्खर गरेर एकदम घर जानेको एक्साइटमेन्ट त हो होइन। त्यसले गर्दाखेरि बिहानै 5:30मै रेडी भएर सबै लगेजहरू रेडी गरेर स्टाफहरू हामी रेडी भएर बसिरहेका छौँ। गाडी पनि आइपुग्यो अनि हामी जाँदैछौँ है। सो बाटोमा जाँदा जाँदै बाटो त आज त एकदमै रमाइलो दिन भयो, घाम लागिरहेछ, धन्न पानी पनि परेको छैन। होल डे नै अलमोस्ट भनौँ न, अहिलेसम्म आधा दिन जस्तो भइसक्यो होइन। हामी जाँदैछौँ बाटोमा। बाटो प्रायः जस्तो राम्रै रहेछ। यति धेरै पानी परिरहेको थियो अस्तिसम्म होइन, होल डे होल नाइट नै कति दिन त पानी परिरहेको थियो। तैपनि बाटोहरू चाहिँ एकदमै राम्रै रहेछ। त्यस्तो कुनै किसिमको ड्यामेज भएको अलिकति पनि अब त्यस्तो खालको चाहिँ केही अप्ठ्यारो चाहिँ परेन हामीलाई। सजिलैसँगले हामी आधा बाटो त कम्प्लिट गऱ्यौँ। र आधा बाटो आइसकेर हामी फेरि खाजा खाने ठाउँमा पुग्यौँ होइन। खाजा खाने त्यहाँनिर यसो खाजा खानाहरू खाने ठाउँमा रोक्यौँ। अनि त्यहाँ गएर चाहिँ हामीले हल्का रोटी, सब्जी, जस्तै अम्लेटहरू, चियाहरू खायौँ सबैजना मिलेर। अनि त्यहाँबाट त्यो खाइसकेपछि फेरि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। जानुपर्छ हामी फर्स्ट चाहिँ गान्तोक पुग्नुपर्ने हो होइन। त्यसपछि जान थाल्यौँ। गान्तोक पुग्ने बाटोसम्म पनि कुनै किसिमको हामीले अप्ठ्यारोपनहरू हामीले फेस गर्नु परेन, कुनै किसिमको पनि हामीले स्ट्रगल केही गर्नु परेन। राम्रैसँगले आनन्दसँगले गफ गर्दै, रमाइलो गर्दै होइन, भ्यूहरू हेर्दै, सिनहरू, साइट सिनहरू हेर्दै हामी गान्तोक पुग्यौँ। अनि अब फेरि गान्तोकबाट हामी सिलगढी झर्नुपर्ने हुन्छ। सो सिलगढी को लागि हामी फेरि तर्खर गर्न थाल्यौँ। सिधै देउराली स्ट्यान्डमा गएर त्यहाँ गएर हामीले गाडीको लागि हामीले सबै रेडी गऱ्यौँ, मिलायौँ। अनि त्यहाँबाट फेरि हामी सिलगढीको तर्फ लाग्न थाल्यौँ। त्यति बेला झन्डै अलमोस्ट 1, 1:30 भएको थियो होला हामी हिँड्दाखेरि, गान्तोकबाट सिलगढी हिँड्दा। र सिलगढीबाट गान्तोक आउँदासम्म पनि हिजोको दिनसम्म चाहिँ त्यहाँनिर भन्दै थियो बाटो बिग्रेको छ NH 10मा कुन चाहिँ ठाउँमा भनेर भन्दै थियो होइन, पहिरो गएको छ भनेर। तर त्यही पनि हामी त अलिकति डराइरहेको थियौँ। सबैलाई सोद्धाखेरि होइन सबै ठिकै छ भन्नुभयो, गाडी पनि राम्रोसँगले गइरहेको थियो। सो हामीलाई त्यस्तो केही अलिकति भए पनि डर चाहिँ हट्यो। र बाटोमा आउँदा अलिकति डर चाहिँ थियो फेरि पानी, किनभने एकदमै पानी परिरहेको थियो। अनि ड्राइभर भाइ पनि बिचरा अलिकति डराइरहनु भएको थियो, यस्तो पानी पर्दैछ फेरि NH 10मा हल्का पहिरोको हिजो पनि गएको थियो, अस्ति पनि गएको भनेर कुरा गर्दै थियो। अनि भाइलाई पनि हामीले यसो इन्करेज गर्दै होइन केही हुँदैन, त्यस्तो पानी छैन भन्दै यसो गफ गर्दै रमाइलो गर्दै हामी त्यहाँबाट फेरि हिँड्यौँ। र हामी रम्फूसम्म पुग्यौँ, त्यहाँसम्म पनि केही थिएन अनि राम्रोसँगले नै पुग्यौँ। तर।
साथीहरू, यहाँ भर्खरै गाडी तल झरेछ। हेर्दाखेरि ट्रक जस्तो छ, ड्राइभर पनि भित्रै छ भन्दैछ।
हस् त गाइस, हाम्रो लाचुङदेखिको सिलगढीसम्मको यात्रा यसरी टुङ्गिन्छ। अब फेरि हजुरहरूलाई फेरि नयाँ नयाँ यसरी नै ल्याउँदै गर्नेछौँ। तबसम्मको लागि यो हाम्रो भिडियो सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला, सेयर पनि सकेसम्म गरिदिनु होला, अथवा वाच गरिदिनु होला, भ्युज बढाइदिनु होला, यस्तो रमाइलो लागे होइन। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।